साथीहरू नमस्ते, सेवा साथीहरू, welcome back to my YouTube channel Bimala Official। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहे बिमला अफिसियलमा। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने पुरानो भइदिनु होला है। आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने। म पनि सन्चै छु साथीहरू, तपाईँहरूकै मायाको कारणले गर्दा। सो आज चाहिँ हाम्रो रोपाइरहेको छ। रोपाइमा के कस्तो हुन्छ म तपाईँहरूलाई त्यो भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। आज चाहिँ अन्तिम रोपाइरहेको छ। सो तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला हैन। अनि धेरै धेरै माया दिनुभएको छ, म एकदम धेरै खुसी छु। सो आज चाहिँ हामी तिन चारजनाले खाना सब्जी बनाउने कार्यक्रम चलाइराखेको छौँ। सो यो चाहिँ म let's see, यति भन्दै भ्लग चाहिँ स्टार्ट गरौँ ल। आजको दिन के कस्तो हुन्छ। मेरो जेठान दिदी अनि मेरो सासूहरू दुईजना हुनुहुन्छ, तिन चारजनाले पकाउँदैछौँ। आज खेताला छ नि त हाम्रो, अन्तिम अन्तिम रोपाइ हो। सो यसको साथीहरू यहाँ रोप्नु हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यो खाली यतापट्टि भराइसक्नु आँट्नु भएछ रोपेर, यता बाँकी छ है। अब ए दुईटा दुई हल मात्रै छ। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मटर, अनि यहाँ यताबाट बोडीको उयो, अनि त्यसपछि आलु। अब यहाँ मसेप्राको नाम त के पो अर्को न्युटेला पनि लाउनु पर्ने हुन्छ। लोकल मटर हो नि त्यही भएर। हाम्रो यहाँ तरकारी उम्रिनलाई रेडी, के अचार पनि रेडी भइसक्यो। पुरा भोट्नु हुँदैछ। चुल्हा त दामी छ त, यतिको चुल्हा त हुनै पर्यो नि होइन।
चुल्हा दामी छ। यतिको त नभएर हुन्छ त हाम्रो।
सासूले जाँड छान्नु हुँदैछ। हामी चाहिँ कोदोको मात्रै दिन्छौँ है। देखाउनु त लु हातले, ए देख्नुभयो नि, हाम्रोमा त्यस्तो अरूको जाँड चल्दैन भन्नु र आहा हाम्रो खेतमा आउनेलाई। ल साथीहरू तपाईँहरूलाई म ड्रोन उडाएर पनि देखाउँदैछु र हाम्रो धान रोपाइ रोप्दै गर्नुभएको। सो let's go साथीहरू, उडाउँ उडाउँ, मजा आउँछ।
साथीहरू अब चाहिँ खाजा लगेर जानुपर्ने हुन्छ। ड्रोन भ्यू मात्रै देखाएर त भएन, हामीलाई मार्नुहुन्छ। सो अब चाहिँ त्यसको खाजातिर गयौँ है त। कस्तो लाग्यो ड्रोन भ्यू प्लिज कमेन्ट गर्ने ल।
पर नि त हौ।
यतिको पर नि त हौ, यतिको साह्रै पो सुहाएछ कोपिला नानालाई बुढाहरूको
दिनु न आमा। अलि ए छ रहेछ, छ रहेछ, पुग्छ।
यिनीहरूको।
अलि
बाई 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 गरिदिनु न। हलुङ काम छोडिदिनु भएको अरे क्या, यही सब्जी बोक्ने काम मात्रै। साथीहरू हामी चाहिँ खाजा लगेर जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। पुरा यहाँ घाम लाग्यो, त्यही भएर मैले क्याप लगाएको छु आज चाहिँ साथीहरू। भरे डढेर कालो भयो भने फेरि मेरो युट्युब फ्यामिलीहरूले नचिन्नु होला भन्ने पिर गाह्रो छ।
बोकाइ छ नि अब।
यतिको त हुनै पर्यो नि हौ, जेठी बुहारी भएपछि होइन। कान्छी भनेको अलिक कुनै हो नि त, प्याउले आमै हो नि, आमाको दुध खाने होइन।
कान्छी भनेको प्याउली नि हो, प्याउली के कान्छीहरूले पो भारी बोक्नु पर्ने त जेठीले पो भारी बोक्नुपर्छ। उल्टो जमाना छ, के गर्नु अब, त्यस्तै छ।
कसो अरे?
कान्छीले पो भारी बोक्नु पर्ने त जेठीले पो भारी बोक्नुपर्छ।
म झन् सासु होइन।
झन् सासु आमालाई पो बोकाउँछ।
ऊ फेरि उता
त्यो त अनि
ऊ त केप लाएर हिरो नि पल्टिन्छ नि, के भन्नु र।
म त बोकेको छुइनँ, म त केही गरेको छुइनँ होइन। कति छिटो हेर्नु, थोरै मान्छे लाग्छ भनेको क्या मैले। हामी आइपुग्यौँ, यहीँ त होला नि शीतलमा।
ए शीतल रहेछ नि त यहाँ,
ल खाजा खान आउनु है सबैजना। सबैजना,
सबैजना त हो नि।
मैले सबैजना भनेर
ऊ त बिमालाई पक्रिदेऊ त।
यो पढ त्यसरी होइन पल्टिन्छ है
पल्टिँदैन हौ, यसको मलाई थाहा छ।
लाग्छ म त। ए तिमीलाई थाहा छ, सधैँ खेती गर्ने मान्छे त म पनि बिर्सेछु, बानी हराइसक्यो।
हाम्रो रोपारी ए
यो बिमालाई पक्र त।
कुन यो चिसो भएन होला नि।
यो यसरी निकाल्नु होला हौ, पल्टी जान्छ यो।
ला त गर्नु न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ठ्याक्कै त नि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
ला हामीले गनिकनै ल्यायौँ कि क्या हो।
म गर्ने बित्तिकै तिमी पनि थाल्नु पर्ने, मिस्टेक गर्छ भनेर ऊ पनि गर्नु थाल्छ
भोरबाजी गर्नु परेन कहाँ त्यहाँ भरे फेरि के हो के। लु पस्किनु थाल्नुहोस्, म भिडियो गर्छु।
आएको त छैन।
आकाय आम भिडियो आसँग
ए कति राम्रो आज त खुल्ला बादल भएछ। साथीहरू ठिक्क भएछ, म भिडियो गर्ने, दुईजना बाँड्ने। अस्ति मैले पाएको थिइनँ।
बाटो पुरा
साथीहरू यो रस चाहिँ अब
कस्तो बाठो बाठो हौ।
मान्छेहरू बाठो बाठो छ।
लाउनै पर्ने हुन्छ नि त, त्यही भएर अब यसलाई चाहिँ
हाम्रो पुसे जानुभयो नि घर, जानुभयो त। आफ्नो त के गर्नु, 8 वर्ष 9 वर्ष भइसक्यो।
ल है साथीहरू यहाँ खाजा बाँडिँदैछ भाइहरू।
चप्पल नै आएको नि
लु आउनु न।
तामाङहरू अगाडि गयो भन्छ होला।
होइन भन्दैन, किन त्यस्तो त हुँदैन, तपाईँहरूले छिटो काम सक्नुभयो अनि आउनु। काकी लु हातै हातै
आउनै पर्छ।
लु अब छैन बस्नु ठाउँ पनि। तपाईँहरू यो जाडो छ नि हजुर खानुहुन्न? यता को खान्छ? ऊ काकी जानु
उसले त अलिकति खान्छ,
ए
अलिकति खाँदै लाँदा
फेरि
भरे फेरि जाँडले म त नानी अलिकति कान्छ त आज म।
खाने
म त अहिले खाएँ भने ल बरु खाएँ भने मागेर खान्छु।
गाडी आयो है काका, ए मामा गाडी आयो है।
ऊ भइजाने हो त, ऊ भइजाने गाडी हो।
बस्नु न।
ड्रोन म्यान।
देब्रे हातले
छिटो आउनु, खोइ आउनु भएन त तलदेखि त। लु माथिल्लो गर रुम खानु।
लु सेल्फीले त
उयो होइन सक्यो भनेर क्या भन्दै यहाँ विचार गर्दैछु।
कान्छालाई पनि उयो लगाइदेऊ न सब्जी।
मामा खेतालाहरू चाहिँ खुसीका साथ यहाँ खाजा खाँदै हुनुहुन्छ होइन त? हो कि होइन लु भन्नु? यहाँ हेर्नु सक्नुहुन्छ। चिसो त दोकानमा भनेर लास्टमा।
मासु चाहिँदैन, यो दनाले भएन, मासु चाहियो।
अनि त्यत्रो त्यो यो त उयो यो मासु होइन, त्यत्रो झन् मासु दियो, झन् मासु होइन भने त्यो न्युटेलालाई त मासु भनिन्छ त पहिले
यो त न्युटेला पर्यो, मासु चाहियो मासु। नो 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 no.
मासु त अहिले भात खाँदा पो त हौ,
मङ्गी भाषामा।
भात खाँदा पो त मासु त
अस्तिदेखि जोतेको।
किन नखानु हौ काम गर्नु।
मिठो मानेर खानु होला सबैजनाले।
एकचोटि चाड चेस
जाड कसो अरे लु,
चेस।
यतिको चाहिँ हुनुपर्छ है।
हामी त अस्ति बिउ काट्दा त खाएको मासु,
अझै भरि मिठो छ नि होइन? यो त ऊ हो नि त, उको
एकदम गुड। राइनी राइनी
राईहरूकोमा चल्ने
साँच्चै खाटी राइनीमा चाहिँ परे।
कोदोको जाँड।
कोकटेल पऱ्यो यता चाहिँ फेरि।
अनि उनीहरूको मात्रै नाम आउँछ, हाम्रो त नामै आउँदैन त। यसरी साथीभाइ मिलेर हिँडेपछि त एक पो हुनुपर्छ त होइन?
अँ त्यो त भएन है ल, यताबाट गुनासो आयो है।
अन्त
खाटी राईमा कोकटेल पऱ्यो त।
त्यो पनि काम जेठाले भन्यो भने आफ्नै हुन्।
हाम्रो कान्छा बुवालाई चाहिँ अलिक यहाँ रुचाउ भएन अरे, अनि माथि माथि माथि
उता खाटी राईमा कोकटेल पर्नु जानुभएको क्या।
फुटेछ
हाम्रो कान्छा नानी त खरायो जस्तो फेरि पठाउँदैछ।
पन्ध्र त
खराए जस्तो अरे। यसमा त नाच्नै पर्यो नि, यत्रो धान रोपिसकेपछि यति छिटो, त्यही पनि
धनीले पो धनी पो नाच्नुपर्छ। धनीलाई चाहिँ उता पानी।
आजै चाहिँ यो बाइकहरू पनि आएको आएकै गर्नुपर्ने, अरू बेला त थिएन त हौ भन्नु अरे नि त। त फाइदा भएछ त हौ डाक्टर साहेबलाई पनि, खेतालाकै दिन यहाँ दबाई किन्ने उपस्थिति। साँच्ची साँच्ची दबाई त किन्नु त पर्ने त। त्यो उयो माउलाई खोइ के गर्नु पर्ने।
खाजा नने मासु अनि खाने
म एकछिन रोप्छु, रोपौँ न एकछिन अनि जाउँ। थोरै छ्यासै।
भयो म त
हामी चाहिँ सक्दैन है।
आमा ओ आमामामामा ए
हामी घर जाने हो।
खानु थालेँ म पनि, मिठो छ।
नसिबमा थियो र पो भेटेँ भन न, उस्तो पो।
धेरै जस्तो खडीलाई चलाउँदो रहेछ हौ मान्छे।
मेरो खेतालामा मात्रै हो सिन्की खाने पाएको मेरो खेतालाहरूले।
हो, नसिबमा थियो र पो भन न कान्छी।
खडी पढेको अरे। हो, यसपालिको त नसिबमा मलाई त परेन।
भाग्यमा हुनुपर्ने।
खै सुयोग चाहिँ माथिन्छ।
ल है साथीहरू, हेर्नु सक्नुहुन्छ हामी सरासरी धान रोप्दैछौँ है। भर्खर आएछ दिदी नसिबी के आउने भने छ्याप्प पारेर बिहा कता
बाई।
उता आऊ है, तिमी चाहिँ कति ढिलो। भन्नु नि। गीत गाएकोहरू पनि सुन्नु देखायो। राम्रो राम्रो गीत गाउनु है।
राम्रो त खै नपै गरिदिएला।
ओ दिदी, ओ त्यहाँ उता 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 त्यहाँ हेर्नु।
कस्तो धान रोपेको होला भनेर
फोटो खिच्दै हामीलाई पनि फोटो खिच्नु हौ। त्यता फर्किनु न त एकचोटि आउनु। क्रिया चाहिँ यता फर्किनु। यति रमाइलो गर्नेवाला छ सबैजना, नपत्याए गीतहरू सुन्नु हुँदैछ होला नि। राम्रो राम्रो गीत गाउनु है, उता देखा है।
आइ
ल बुझ्यो, एउटा दामी जाओस्।
हाई आइले लगल पारे नेगे आयो काम नाफ्राङ्ग पुराम्रे त अब बिगम
तिमीहरू नराम्रो
धानको बिउ पनि सबै आया नि सुन्नब्लो नै थाहा छुट्टा भल्ठ्या लडेर खबर राङ भयो है।
ज्याबा ज्याबा भएको नाना।
अहिले धानको बिउ पनि कोही त लालक लुक्नु नै भइरहेको
गरेको जत्तिकै
मसिनो होइन के बोकेर पाकिरहेको के
मसिनो त छिट्टै पाक्छ नि त कलिलेभरि क्या।
पहिलो पनि नदसेको कि।
म भागेँ अब यहाँबाट।
सबै मरिरहेकोहरू हो। अन्त यो बिउ उखेलेको
ल ल ल, एकदम रेडी पोजिसनमा सक्यो अब।
यहाँ यो काल्ला यो काल्न बाँकी छ दुई तिन ताल।
दामी दामी दोहोरी गीतहरू गाउँछ है।
गीत गाउँ है नानी हो।
खोइ अघि त दामी दामी निकाल्नु
खोयो तपाईँहरू गीतै हरायो।
अनि के गर्नु, कसै त गाउँदैन, म बुढी गाएर भोलि गीत मात्रै गाउँछ आफू।
आउनेले
भोलि म भाइरल हुन्छ, फल्लाको बुढी त अर्काको खेताला गएर नकल पाऱ्यो भन्छ।
अनि भाइरल भएको त राम्रो। तपाईँ भाइरल हुनु न, म इन्टरभ्यू लिनु आउँछु।
ठाडोबाट गर न, काट्ने काट्न त।
हामी आउँछु, म क्यामेराम्यान।
धान रोप्दैछौँ अब अन्तिम अन्तिम लास्ट भइसक्यो है।
आज मैजारो,
आज मैजारो छ, धान पनि मैतिरै आउँछु भन्छ त हौ।
के छैन, के
के ताल पऱ्यो
ताल
अरूहरूले त त्यो उमा युट्युबतिर मैले हेरेको कस्तो कस्तो खतरा खतरा रोप्दो रहेछ त हौ।
होइन, कसले खरबुजा भेटेछ हौ फेरि? खरबुजा पो ल्याउँदैछ।
यसरी
त्यो त मधेसीहरूले पो त्यस्तो
कति मजाले। मलाई आएन त्यसरी रोप्नु,
आन्टी पनि ट्राई गर्नु।
मलाई आएन क्या, मैले गरेको त।
यो खरबुजा काट्नु अरे दिदी। ओइ ओइ ओइ, खरबुजा ताना ताना पार्नु अरे। खरबुजा होइन, खर्सी हो त्यो, चर्सी।
खरबुजा पो फलेछ त।
अन्त त्यो पनि कहाँ थियो भने खेतभित्रदेखि मैले अघि
खसी हो, खसी।
दानै चाना पार्नु है।
निकालेको धान रोपेर ल्याइदिया।
आएको बिउ यता दिनु।
कस्तो खसी भनेको? के खसी काट्नु पर्छ भरे? तैँ भाले माग्दै पिस मासु माग्दै कि?
साथीहरू म चाहिँ अब निस्किनु पऱ्यो नि त, किनभने माथि गएर यता उता गर्नुपर्ने हुन्छ, त्यही भएर म निस्केँ। आउनु ल सबैजना बिस्तारो।
त्यहाँ एक खेप जस्तो नि कहिले ल्याएको?
ल ए यति धेरै रोपे यता पर।
त्यो पनि ट्र्याक्टर लगाएको, अब यसो
ए
यो पटा लगाएर नाचेर आउनु है।
दामी फल्ने गरी गीत गाउनु नि फेरि। ल साथीहरू गएँ। अरे हाम्रो खेत यस्तो छ, यहाँ माथि पुऱ्याइसकेको छ, यतापट्टि पनि यसो यो बिउ लगेर हामी जाने। उहाँ चाहिँ मेरो बुढा हो, म बुढी हो साथीहरू, त्यस्तै हो है। यहाँ हेर्नु सक्नुहुन्छ मेरो देवरको बेजोग बिजोग बनाइदियो अरे, साउन लाग्नु आँटो भनेर भड्डुकट होइन, भड्डुकट हानिदियो अरे। हेर्न कता देखाउनु,
यता नदेखाउनु।
यता पनि अरे
देखाउने मान्छेसँग लजा त कता। यहाँ त कुन खालको कपाल काटिदिएको नारायण नारायण।
अर्को भाइलाई नि देखाउनु अरे।
यहाँ चाहिँ लु पाना पो रहेछ। ल
खोइ
ताना जस्तो छ झन्डै झन्डै
यता फेरि जक्रके जक्रके केटा छ। ल साथीहरू हेर्न सक्नुहुन्छ है, सबैजनालाई पस्केको छु, अझै पनि पुग्दैन, एकछिन दिनेवालामा छ, अझै लगाइदिन्छु ल।
आउँछ।
मिठो छ तपाईँको त्यहाँ खानु ल।
यो
यो पल्लो हेर्न सक्नुहुन्छ है, भेडा पनि भेट छ हाम्रो घरमा आज।
बसेर खाने ठाउँ छैन।
होइन बस्ने ठाउँ पाउनु भएन कि क्या हो? मेरो बेइज्जत नगर्नु है मेरो कान्छी सासू, यो भएन नि तरिका भन्नु अरे।
ठन्डा रे ठन्डा
यसरी बस्दै खानुपर्ने। आमामा फेरि कोही
ठन्डा ए पानी ठन्डा, कोही ठन्डा पानी खान्छ?
कोही यो चाहिँ के रोपारीको लागि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कान्छा बुहारी
यहाँ मलाई पनि देखाउनु।
रोपारीको लागि हो। मलाई पनि 500 कान्छा बुवा, मलाई धेरै पर्दैन।
म पहिला देख्दा त नखानु मन लाग्थेन, अहिले त खान्छु।
सबैको गन्ध
अहिले खाने जेठी जा भयो।
कान्छी थुङ्सुम थियौँ अलि किन अन्तिम
बाबा आमा भिडियो गर्दा छिटो छिटो पो गर्नु हुँदो रहेछ, के हो पार आमा मिस्टेक हुन्छ है,
ठन्डा खाँदा खाँदा
छिटो पो फुत फुत गर्नुहुन्छ त नि।
बुवा नि आउनु हुँदैछ त।
अचम्म
आज त साह्रो रमाइलो भयो होइन,
साह्रै रमाइलो भयो।
अन्त हो त।
दोहोरी गीत गाउँदै।
आज स्वर थप्ने मान्छे भए म कति गाउँथेँ होला।
अनि दोहोरी सास फेरि भेट्नु न नि, त्यही हुनुहुन्छ त अनि त्यहाँ।
काकीले आज गीत गाउनु भएर पो धान पनि रोपिसक्यो।
के गर्नु अन्त कसैले गीत त गाइ सघाउनु त सघाएन। फुर्बेको आमा र म मात्रै मिल्छ हौ।
हो,
हजुर नि, यस्तो बेलामा गीत गायो भने धान धेरै फल्छ क्या।
अनि फलोस् न।
कतिवटा कति भकारी फल्ला हाम्रो धान? 10 भकारी फल्लोस्
अब
10 भगारी होइन, 2-3 भगारी त हुन्छ होला।
ला। काकीले त खर्लप्पै पारिदिनु भयो त नि।
हाँसी खुसी गर्दै रोपाइ गर्नु अरे क्या।
वर्ष त 50 भकारी फल्नु पर्ने नि हौ, होइन त?
खेती धेरै हुनु पर्यो नि त सबैभन्दा मुख्य त।
हाम्रो पनि त नि 80 र भात खानुपर्छ, धानको भात।
तल गएर यहाँ गर्दा उही 2-3 भकारी।
र साथीहरू मेरो ड्युटी सुरु भइसकेको छ। यो फेरि पनि सोहोर्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। म सोहोरेर सफा बनाएर देखाउँछु ल। यसो हेर्न सक्नुहुन्छ यतिको सफा भए। मेरो हालत यो छ है अहिले, यस्तो गर्मी भयो। साथीहरू गोबर सोबर सोहोरेर आएँ। अब चाहिँ म यो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद है। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है। मन परेमा सेयर पनि गरिदिनु होला। अनि भन्दै आजलाई चाहिँ साथीहरू आजको मेरो भिडियो हेरेर फुल इन्जोय लिनुभयो होला भन्ने आशाको साथ आजको यो भ्लग भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। धान रोपेर पनि सक्यो साथीहरू, गर्मी यति धेरै छ कि साथीहरू, त्यही हो। ल आजलाई चाहिँ जस्ताको तस्तै कमेन्ट गर्नु होला है त आजको मेरो भिडियो के कस्तो भयो। ल साथीहरू अब चाहिँ म यो भ्लगलाई यहाँ एन्ड गर्न चाहन्छु। आशा छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भयो होला भन्ने। हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद है त साथीहरू। आजलाई चाहिँ take care, bye bye, love you all, thank you for watching. आजलाई चाहिँ बाई बाई साथीहरू।